को सहर भएको काठमाडौँमा चाहिँ आजको मौसम वातावरणको अवस्था बारेमा मैले एउटा सानो क्लिप बनाएको छु। आज बिहान काठमाडौँ उपत्यकामा को मौसम वातावरण यस्तो प्रकारको देखिएको छ। पुरै यो रानीवनको नागार्जुन जङ्गल हो। यो जङ्गलको एरियामा जम्मै भुसु र कुहिरोले ढाकिएका छन्। तुवालो भएर यसरी चाहिँ मौसमहरू धुमिएर बसेका छन्। घाम पनि त्यति तातो छैन। पुरै यो अवस्थामा देखिएको छ। कंक्रिटै कंक्रिटको सहर, जताततै घरै घरभन्दा अरू केही छैनन्। है, काठमाडौँ उपत्यका पुरै घरै घरले मात्र भरिएको अवस्थामा छन्। लालुपाते फलहरू फुलिरहेका छन्। एभोकाडो यत्रो बोट भइसक्यो, आजसम्म पनि फलेको छैन। यो पाँचौँ वर्षमा प्रवेश गरेको छ यो रुख। अब केरा हुर्किरहेको छ। केरा यतापट्टि कागती र मेवा सुन्तला हुर्किरहेका छन्। यो एभोकाडोले कहिलेतिर फलाएर खान दिने हो थाहा छैन। अब यही फलेर फल्छ भनेर हेरेर बसिरहेको छु। बोट चाहिँ लगभग लगभग 3 तलाको हाराहारीमा पुग्न लागिसकेको छ। यो मेरो पौसीमा भएको लसुन खेती पुरै धुमिएको अवस्थामा छ। शिवपुरीको डाँडो, यो तारकेश्वरको जङ्गल चाहिँ पुरै धुमिएको अवस्थामा देखिएको छ। मौसम राम्रो छैन र एकदम धुमिएको अवस्थामा छ। यो मेरो आफ्नै बारीमा भएको एभोकाडो हो। हामी यहाँ बेलुकै पख चाहिँ इभिनिङ वाक आएर चाहिँ यो फुटुङभन्दा माथि डाँडामा बसेर हामीले यो अवलोकन गरिएका छौँ र यो दृश्यहरू हाम्रो क्यामेरामा कैद गरिएको छ। र यो चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ खास साँच्चै भन्यो भने अब अहिले चाहिँ पहिला भने उत्पादन हुने कृषि भूमि जग्गा थियो भने अहिले चाहिँ कंक्रिटै कंक्रिटले भरिएको सहरको रूपमा चिन्न सक्दछौँ। यहाँ काहीँ कुनै पनि छैन, जतापट्टि हेरे पनि घरभन्दा अरू केही देखिँदैन। कंक्रिटै कंक्रिटले भरिएको सहरलाई बेलुकी पखको समयमा यसरी मोबाइलमा कैद गरिएको छ। यो हेर्नुहोस्, काठमाडौँ सहरको कंक्रिटै कंक्रिटले भरिएको सहर हो यो। यो पारी देखिएको, सिधा पारी देखिएको चाँगुनारायणको वारिपट्टि नागी गुम्बा भन्छ क्यारे, यो नयाँ पार्टी सुन्दरी जल जाने डाँडो। यता यो तारेभिर बागद्वारको तारेभिर, यो माथि देखिएको शिवपुरीको डाँडो हो। यता माथि देखिएको यो टोखा डाँडा गाउँ विष्णुद्वार विष्णु पादुका, यो यता देखिएको यो गुर्जी भन्ज्याङ डाँडो र यो बेलुकी पखको समयमा निहाल्दा देखिएको दृश्यहरू हुन्। यो मेरो धर्मपत्नीले कंक्रिटै कंक्रिटको सहरलाई निहालेर हेरिरहेको अवस्थामा छ। यो देखिएको, यो यता देखिएको यो जामा छ नागार्जुन जङ्गल। यसरी प्लानिङ गरेर जग्गा वितरण गरिएको अवस्थामा बिक्रीमा छन् यी जग्गाहरू पनि। यो।
स्थानीय पुणेको दिन बेलुका पूर्णिमाको जुन आकाशमा उदाइरहेको अवस्थामा र यो जुन सँगसँगै काठमाडौँ उपत्यकामा बेलुकी पख झिलिमिली बत्तीहरूको उज्यालोलाई यो क्यामेरामा कैद गर्दै र यो बेलुकी पख काठमाडौँ, यो अगाडि देखेको भ्यू पोइन्ट क्याफे मनमैजु हिल साइड हो। त्यो चाहिँ अगाडि नायब किसानको कार्यालय छ र यो देखिएको दृश्य चाहिँ त्यो मनमैजु तारकेश्वर वडा नम्बर 9 र 10 को सिमानामा पर्दछ। र यो पारिपट्टि देखिएको चाहिँ पोखरा नगरपालिका हो। र यो देखिएको दृश्यहरू त्यहाँ जुन टहटह पूर्णिमाको जुन टहटह